ह्याप्पी मिडिया नेटवर्क, सकारात्मक परिवर्तनका लागि।
अन्जु नानीलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यस्तै अन्जुका बुवा हुनुहुन्छ अर्जुन विक, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
एकैछिन हामी अन्जुको बुवासँगै कुराकानी गर्छौँ। छोरीले एकदमै सुमधुर स्वरको गीत गाइरहनु भएको छ। अझ भनौँ यो नेपाली सामाजिक सञ्जाल अथवा चाहिँ नि मिडियाहरूमा छाइरहनु भएको छ होइन। अहिले पछिल्लो समयमा एकदमै धेरै दर्शकहरूले पनि उहाँको गीत हेरे, धेरै राम्रा राम्रा प्रतिक्रियाहरू पनि उहाँले पाइसक्नु भएको छ। यो अवस्थामा तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब राम्रोसित अगाडि बढोस्, पढाइमा नि अगाडि बढोस्, गानामा नि अगाडि बढोस् भन्ने मेरो त्यही सोचाइ छ।
जस्तै अब अन्जुले गीत गाउने कुराकानी गर्नुपर्दा कहिलेदेखि गीत गाउँथिन्, तपाईँलाई के थाहा छ?
अब यस्तै 10-11 वर्षको उमेरदेखिबाट ऊ सानैदेखिबाट यसै गीत गाउने, गीत बनाउने, नाच्ने, त्यो गीत कसरी राम्रो हुन्छ, अब कसरी म यो यसमा अगाडि बढ्न सक्छु भन्ने त्यस्तै भावना गरेर उसले त्यस्तै गरिरहन्छ।
जस्तै तपाईँले अन्जुको जुन त्यो प्रतिभालाई निखार्नका लागि अथवा भनौँ न अब अहिले त मिठो स्वरले गीत गाउने अन्जुलाई धेरै व्यक्तिहरूले हेरिरहेका छन्, धेरैले निहालिरहेका छन्, यो बालिकाको भविष्य कस्तो होला भन्ने कुरामा अनुमान गर्न थालिसकेका छन् भने अब अन्जुलाई अगाडि बढाउनका लागि तपाईँले गर्ने पहलहरू के के हुन सक्छन्?
अब के अब राम्रोसित अघि बढोस् भन्ने मेरो त्यही त्यसो।
पारिवारिक कुराकानी गरौँ न, कतिको दुःख छ, के के गर्नुहुन्छ तपाईँ?
म यस्तै अब खेत किसानीको काम गर्छु, खेतबारीको मिहिनेत गर्छु हजुर। अब त्यही हो। अब एउटा अब मेरो यही नेपालको एउटा हतियार भएन, प्रमाणपत्र भएन, त्यसमा अब मेरो साह्रै
तपाईँ नागरिकता छैन नेपाली?
छैन। आमा बा सानैमा बित्नुभयो, आमा बाबा नागरिकता भएन।
नागरिकताको लागि पहल गर्नु भएन?
अब गरेको हजुर, अब त्यही हो। अब बाबुआमाको नागरिकताले भन्छन्, बाबुआमा कसलाई बनाउनु जाने, बाबुआमा सानै बितेर जानुभयो।
तपाईँ यही ठाउँमा हुनुहुन्छ, त्यस ठाउँका स्थानीय नेताहरू अथवा स्थानीय विभिन्न नगरपालिकाका कर्मचारी अथवा चाहिँ तात्कालीन अवस्थाका गाविसका कर्मचारीहरू कसैले चिन्दैनन् तपाईँलाई?
अब भनौँ अब चिन्न त चिन्छन् भने हो, अब ल अब अरूलाई गएर भन्, यता भन् उता भन् भन्छन्, अब त्यस्तै त हो।
घर आफ्नै घर छ कि डेरामा बस्नु भएको छ कि?
म अहिले डेरामा बस्छु हजुर, महिना 1500 तिर्छु, यतै मिहिनेत गर्छु।
तपाईँले भन्नु पहिल्यैदेखि नै सानैमा बुवामा बित्या भन्नुभयो, अब त्यति बेला पहिल्यैदेखि घर थिएन?
अब घरको बारेमा 28 सालको महामारी, म त अब सानै बच्चै थिएँ रे। अब बाआमा भनौँ अब पहाडको ठाउँमा अब घैया अब भनौँ मकै सकै अब सुतो गोडगाड गरेर बेलुका घर आउनु भयो अरे। म त सानै थिएँ। अब बेलुका आएर अब खाना पनि खानु भएको थिएन अरे। अब लौरा जस्ता पानी आएर महामारी आएर अब त्यहाँको धेरैजनाहरू हाम्रो पहाडकोमा चाहिँ पहिराले सब परे। बा मम्मी पनि अब घरमा भनौँ न अलिअलि घैया मकै थिए। अब त्यो झिक्न जान पऱ्यो, पकाइ खाने भाँडा झिक्न जान्छु भन्दाखेरि बा आमाले नि लताएर घाउचोट लाएर धेरै थलिएर अब उहाँहरू अब बित्नुभयो।
कुन ठाउँमा हो त्यो चाहिँ?
यो धादिङ अरबास भन्ने ठाउँ पर्छ।
तपाईँ चितवन चाहिँ कहिले आउनुभयो?
यो चितवन आएको त हजुर अब मैले साल अब जान्दिनँ, यो नारायणघाटको पुल बनिएको थिएन, नाउ थियो। म आएको 5-6 वर्षपछि।
त्यति बेलादेखि अहिलेसम्म तपाईँ डेरामा बस्दै आइरहनु भएको छ कि घर थियो फेरि उठीबास लाग्यो कि के भयो?
हजुर होइन, म चितवनमा त्यतिखेर आएदेखि म डेरैमै
त्यति बेलादेखि अहिलेसम्म?
अहिलेसम्म डेरैमै छु, यतै जेला गर्छु।
त्यति बेला त अब तपाईँले भन्नुभयो नारायणीको पुल पनि नबनेको अवस्था थियो, त्यति बेला त जग्गा जमिनहरू एकदमै सस्तो अथवा चाहिँ नि फडानी गरेर बस्ने अवस्थाहरू पनि थिए होला ठाउँ ठाउँमा, किन त्यसको लागि पहल गर्नु भएन?
अब त्यही त हो नि, अब अलि बुद्धि भएन, पढाइ लेखाइ भएन, अब यस्तै त हो नि, भने जस्तो भयो। अर्का घर बस्यो, अस्सी बुद्धि दिने मान्छे भएन, सानो बाबा मरेर जानुभयो, अस्सी बुद्धि दिने मान्छे भएन, अलिक छाडा भएर हिँड्ने हो। अब कसैको अस्सी बुद्धि मान्नेन, त्यस्तै हो।
तपाईँको कुराकानी गर्नुपर्दा गीत सङ्गीतमा चाहिँ कतिको रुचि लाग्छ तपाईँलाई?
राम्रै लाग्छ।
तपाईँले गाउनुहुन्थ्यो गीत?
म गाउँदिनँ हजुर,
अहिलेसम्म गाउनु भएको छैन, अब छोरीले गाउनुहुन्छ।
गाएको। हजुर।
ठिक छ, अब हामी अन्जुकै कुराकानीतर्फ लाग्छौँ। अन्जु पछिल्लो समयमा भाइरल भइरहनु भएको छ, विभिन्न मिडियाहरूले इन्टरभ्यू लिइरहेका छन्। अब धेरैभन्दा धेरै मान्छेहरूले हेरे, तपाईँले इन्टरभ्यू दिनुभएको भिडियो ट्रेन्डिङमा समेत पर्यो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो, मेरो भिडियो सबैमा फैलियो, हेऱ्यो, लाइक कमेन्ट गरिदिनु भयो, धेरै खुसी लाग्यो।
तपाईँलाई के के कमेन्ट आएछ तपाईँलाई थाहा छ? हेर्नु भएको छ?
राम्रो आहा अनि अलि नाकेश्वर आहा भन्नु त्यही।
सबै हेर्नुभयो तपाईँले आफैले?
होइन, उता निशान दाईको घरबाट उतापट्टि हेरेको।
हामी तपाईँको गीत सुन्छौँ यति बेला, कुन गीत सुनाउनुहुन्छ?
अन्जु पन्तको।
हुन्छ, सुनाउनुहोस्।
बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले, तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। यो वनको आवेगमा आएर आवेशमा बिहोस बिहोस भई अँगाल्यौ तिमीले, यो वनको आवेगमा आएर आवेशमा बिहोस बिहोस भई अँगाल्यौ तिमीले। हावे पतिमा पुतली बनेर रमाई रमाइकन जलायौ तिमीले। जब मायामा फुट्यारो आयो, जब समाजले औँला उठायो, आफूलाई निर्दोष देखायौ धोकेबाज, दोष सबै मलाई लगायौ तिमीले। बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले। तिम्रो बेमानी समाजको तिरस्कार, म हिँड्न सकिन ठाडो शिर पारेर। तिम्रो बेमानी समाजको तिरस्कार, म हिँड्न सकिन ठाडो शिर पारेर। जाउँ म कहाँ, बाँचु म कसरी, रुँ म कति आँसु झारेर। स्वार्थ रहेछ तिम्रो मायामा, कपट रहेछ तिम्रो त्यो मनमा। मेरो पीडामा रमायौ धोकेबाज, पल पल मलाई त रुवायौ तिमीले। बदनाम भए म तिम्रै कारणले, बर्बाद भए म तिम्रै कारणले। तिमी मान या नमान धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले। धन्यवाद।
निकै धन्यवाद। बदनाम भएमा तिम्रै कारणले, निकै सुमधुर आवाज यहाँनिर राख्नु भएको छ। अब भोलिको दिनमा के कस्तो आशा लागेको छ? तपाईँको भिडियो एकदमै धेरैभन्दा धेरै नेपाली हेर्नुभयो, विदेशमा बस्ने नेपालीहरूले पनि बारम्बार फोन गरिरहनु भएको छ, अन्जु विकको स्वर एकदमै मिठो छ, हामी सहयोग गर्न चाहन्छौँ पनि भनिरहनु भएको छ, फोन गरिरहनु भएको छ होइन? अब भोलिको दिन कस्तो देख्नु भएको छ, के छ योजना?
मैले धेरै ठुलो सपना देख्यो, पढेर पढ्नमा नि अघि बढ्ने, अनि गाउन नि अघि बढ्ने, ठुलो पढेर ठुलो मान्छे बनेर गाउने, यस्तै गायककार बन्ने, यस्ता त्यस्तै यस्तै देखेको।
अब विदेशबाट सहयोग आउँछ भन्ने साथीहरूले फोन गरिरहनु भएको छ होइन? आयो भने चाहिँ के गर्नुहुन्छ नि?
आयो भने सहयोग आयो भने, सहयोग आयो भने राम्ररी मलाई सहयोग गर्नुभएकोमा म कहिले भुल्दिनँ, धेरै सम्झिन्छु। मलाई यसरी पढ्नलाई सहयोग गर्नुभएको, म माथि धेरै त्यो दया थपिदिनु भएको, राखिदिनु भएको छ, त्यही सम्झिन्छु।
अनि अन्य अब तपाईँको भिडियो हेर्ने अन्य दाताहरूलाई अथवा अन्य नयाँ महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेरेर अलि मेरो दुःख बुझिदिने, अनि अब हामीलाई यसो बुवाको नागरिकता छैन, यसो सबैले सहयोग गरेर आवाज उठाएर कसरी सहयोग गर्ने, अनि यही भन्न चाहन्छु।
हुन्छ अन्जु, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अन्त्यमा हामी तपाईँलाई सोध्न चाहन्छौँ कि अब अन्जुको यो मिठो आवाजलाई धेरै अगाडिसम्म लानुपर्नेछ होइन? अब अलिकति यो सङ्घर्षको बेला छ, यति बेला धेरैभन्दा धेरै नेपालीहरूको माझमा उसको आवाज पुर्याएर उसलाई अगाडि बढाउनु पर्ने बेला छ भने यो अवस्थामा फेरि तपाईँको आफ्नै पारिवारिक समस्या पनि छ। परिवारमा तपाईँले दिनभर काम गर्नु भएन भने बेलुका खाने सामानहरू नहुन सक्छ होइन? अब यस्तो अवस्थामा चाहिँ अन्जुको यो गायन प्रतिभालाई अगाडि बढाउनका लागि कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब त्यही हो, मैले भनेको त्यही एउटा मेरो त्यही अब हतियारहरू चाहिँ भइदिए अब मेरो छोरीहरू पनि राम्रो हुन्थ्यो, सबै बनिन्थ्यो। अब मेरो छैन, छोरीहरूको केही चाहिँ बनियोस्। नेपालको एउटा केही प्रमाणपत्र मैले देखाउन सकिनँ, मलाई त्यही भन्न चाहन्छु मैले।
हुन्छ, आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, कुराकानीमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँगै कुराकानीमा रहेर मिठो गीत पनि सुनाउनु भयो, अन्जु नानीलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
ह्याप्पी मिडिया नेटवर्क, सकारात्मक परिवर्तनका लागि।